स्वागत छ। म मनिषा केसी। आज पनि नयाँ भिडियो एन्ड भ्लगको साथ म उपस्थित भइसकेँ। मेरो मम्मीको चाहिँ बर्थडे छ कि, त्यसो खासै त्यस्तो उता छैन भयो नि। आज चाहिँ मम्मीले चाहिँ सानोतिनो सेलिब्रेट गरौँ भनेर चाहिँ हामीले चाहिँ प्लान गरेको छौँ। अब घरमै फ्यामिली मेम्बर भएर मात्र अनि सेलिब्रेसन गर्ने भनेको छौँ के अरे। अब हेरौँ कस्तो हुन्छ। अनि हाम्रो बर्थडे सेलिब्रेसन एन्ड मेरो भिडियो चाहिँ कस्तो हुन्छ हजुरले लास्टसम्म नछुटाइकन हेरिदिनु होला है त।
ओके।
हामीले चाहिँ घरकै कुखुरा चाहिँ अनि हिजो काटिसकेको थियौँ। आज चाहिँ मम्मीले बर्थडेको दिन काट्ने होइन भनेर चाहिँ हिजै काटेको हो। हल्का अब केही दिन नसके पनि आफूले यसो सानोतिनो केही दिउँ भनेर चाहिँ हामी चाहिँ यहाँ सपिङ पनि गर्नेछौँ आज। हेलो मल्ल फेन्सी आन्टी, नमस्ते, welcome to my vlog.
हेलो नमस्ते, welcome हाम्रो मल्ल फेन्सीमा सबैजना आउनु है।
हजुरलाई
मेरो प्यारी नानी के नाम छ अरे तिम्रो?
यहाँ मल्ल फेन्सी चाहिँ सक्षम मनिषा भ्लग।
सक्षम मनिषा भ्लगमा सबैजनाले हेरिदिनु होला, हाम्रो नानीलाई माया गरिदिनु होला।
आन्टीलाई माया गरे जस्तो मलाई पनि बिस्तारै बिस्तारै माया गरिदिनु होला।
हो नि,
यहाँ मम्मीको बर्थडे भएकोले अनि यहाँ सपिङ गर्न आएको छौँ हाम्रै घर दैलोको आन्टीको पसलमा।
एकदमै राम्रो राम्रो। मल्ल फेन्सीमा मम्मीलाई के अरे उलनको कुर्ता लाग्दैछ है, एकदमै दामी रहेछ तिमीले।
हजुर कुर्ता।
मान्छे राम्री क्युटी, मान्छे राम्री cutie.
Thank you aunty.
सबैले सपोर्ट गरिदिनु हाम्रो नानुलाई है।
ए हस्।
यो मम्मीको लागि गिफ्ट लगिदिनु लाग्यो है तिमीले, कस्तो राम्रो। सबैजना आउनु होला हाम्रो मल्ल फेन्सीमा, अनि मनिषाको भ्लग पनि हेरिदिनु होला।
ए एकदम राम्रो राम्रो क्वालिटी ब्रान्डेड ब्रान्डेड कपडाहरू यहाँ चाहिँ पाइन्छ, हजुरलाई थाहा छँदैछ के अरे।
Thank you so much, यति धेरै सपोर्ट गरिदिन्छ नि, उसलाई पनि सपोर्ट गरिदिनु सबैजनाले हाम्रो मनिषा सक्षम है, सक्षम मनिषा।
सत्य मनिषा भ्लगमा। आन्टी बाई सबैजनालाई।
बाई।
छिटो छिटो, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्नु।
Happy birthday to you, happy birthday mommy, happy birthday to you.
Happy birthday to you, happy birthday to you.
ए सत्य भाइ र उहाँ भन्थ्यो नि।
Happy.
Happy birthday to you,
ल मलाई ह्याप्पी बर्थडे भन। Happy birthday to you, happy birthday to you mummy,
to you, happy birthday mommy, happy birthday बुवा भन नि त।
happy birthday, happy birthday.
Happy birthday, happy birthday to you.
Thank you. ए ताली ताली ताली।
ताली मुवालाई जिउ गरिदेऊ नि त।
चुप गरिदियो मलाई।
कसको बर्थडे हो सानी? उहाँको? च्याप्दै नि हुन्छ।
यी मात्रै भयो।
त्यसरी आइहाल्छ नि। अलिकति पख।
पखाइछु ह्याप्पी आन्टीलाई खाना पऱ्यो।
यी अहिले पख है, बाबुले काट्छ नि केक। हाम्रो सानो राजाले धर्मै पुगेन नि, आँखामा लगाइछु।
Birthday to happy birthday to बाल्छु न, दुईतिरै बाल्छु अनि हात यसरी त्यो बुवा नि भन्छु न।
Happy happy birthday to you.
होइन।
Happy birthday to
Birthday to happy to you.
Dear mommy भन्छ न।
Happy birthday to you.
Birthday to you,
Happy birthday to you.
to you
Happy birthday. खास त पहिला काटेर मम्मीले खाने खुवाउने हो।
birthday. न
Happy birthday to you.
मम्मीले हेर्सिन्छ आफै,
छोराको तर्फबाट सानो गिफ्ट।
त्यही हो दुइटैको तर्फबाटै।
यो छोरो मनिषा,
Thank you mummy. मन पऱ्यो कि परेन?
यो गिफ्ट ल्याएकोमा धेरै धेरै धन्यवाद।
मन पऱ्यो कि परेन?
एकदम मन पर्यो, एकदम राम्रो लाग्यो।
छिटो
मैले के दिने हो? पैसा त छ होला नि अन्त।
बुवाले के बुवाले त्यत्रो धाम त्यो कति पऱ्यो धाम ल्याएर राखिदिएर थाहा छैन त होला। कति।
के खायो हौ तिमीले?
मुवाको बर्थडेमा यसले केक खाएर यस्तो पोतेर बस्यो।
के खायो सानी?
ऊ ऊ ऊ केक पनि पिए चाटे यसले, चाटी चाटी खा गुलियो भएर।
दामी रहेछ, मिठो रहेछ।
यामी माम खान्छ कि खाँदैन अब यसले केक यस्तरी खाएपछि।
सिद्धि अनि अब अर्को खाने।
सिद्धियो। कति मात्र 5000
के दिन्छ 5000?
होइन होला, 500 जस्तो।
ए
5000 होला, धेरै जस्तो छ। सबै मान्छेलाई मेरो मान्छेलाई कति परे होइन, मान्छेलाई अलिकतिले त।
पसिना आयो, पसिना।
म चाहिँ अब चाहिँ अचार बनाउन आँटेको। बनाउन भन्नाले अब काट्न पऱ्यो, सुकाउन पऱ्यो है। आज चाहिँ दिनभर लाग्छ होला सुक्नलाई। एक बजिसक्यो, अब भोलि बल्ल हाल्छु। अब आज चाहिँ काटेर रेडी गरेर घाममा सुकाउनु पर्छ। यहाँ छ मेरो मुला चाहिँ, अनि त्यसमा काटेर सुकाउनु हो अब चाहिँ।
अरू चिजमा तिम्रो यो हुन्छ। यता यता अलि यहाँनिर सचिन यहाँबाट।
मेरो चाहिँ यहाँ पुन्टी आइसक्यो, यहाँ डिस्टर्ब गर्न आइसक्यो। यहाँ टेक्नु न नि, नो तिमी गर्छौ ल हेलो भन यसरी। हेलो मम्मा यहाँ कति कति गर्छ छ भन। मेरो सानीले भ्लग गर्छ अरे। मम्माले काटी काटी गर्छ।
ल ल ल ल
म चाहिँ त्यसो उ गर्छ अरे कि। हेलो मम्मी अन गरेको मम्मी काटी काटी अन गरे होइन।
Mommy,
गरेर
हेलो गाइज भन न, गाइज काटी काटी अचार बनाउने हो। पिरो पिरो त्यो नि काट्ने हो।
त्यो टाउकोमा तेल सेल लगाएर
त्यहाँ तल फालिदिन्छ भनेर यहाँ छताएर काटेको नि त, ऊ त यहीँ आइपुगेछ। पुच्छर छोरो, मेरो जस्तो पुच्छर त कसको छोरो छ र। अलि मैले चाहिँ बल्ल बल्ल काटेर भ्याएँ है, मुला चाहिँ काटेर बल्ल बल्ल भ्याएँ। यहाँ बाक्लो हो, अहिले अर्को नाङ्ना पनि लहरा हालिदिनु पऱ्यो कि यो के अरे दुइटामा राखिदिनु पऱ्यो। चट्ट लाएर मुलाको अचार गाडेर ट्याक्क खानुपर्छ। अनि घाम अलिक कम लाग्ने क्या अचेल चाहिँ, अनि सुक्न टाइम लाग्ने, आतो हुन्छ भरेसम्म त। मेरो पुच्छर फेरि आइस्यो, मेरो पुच्छर फेरि आइस्यो पुच्छर। ए नचनी सानो नचलाउ त्यहाँ अहिले। मेरो पुच्छर आइस्यो, पुच्छर यहाँ टोच गर्नुहुन्न यसरी, भर्खर कलर गरे। यहाँ चाहिँ हाम्रो कलर गरेर चाहिँ यति भ्यायो अहिले चाहिँ, तल नि भ्यायो। सानी नगर न सानी, सानी यति हेर त, यति हेर नि त, हेलो भनिदेऊ नि त, बाई गरिदेऊ। अनि मेरो चाहिँ यहाँ अचार बनाउन रेडी भइसकेको छ सामानहरू चाहिँ। यहाँ मुला यतिको भइसकेको छ मेरो मुला, अचार बनाउने मुला चाहिँ। अनि यो चाहिँ के अरे तोरी, तोरी होइन, तोरी हो, रायो तोरी, रायो होइन तोरी नै हो। मरमसला स्वाद अनुसार मरमसला राख्न परिहाल्यो, स्वाद अनुसार,
स्वाद अनुसार नुन हो।
स्वाद अनुसार नुन भयो। अनि हामीले चाहिँ त्यति पिरो खाँदैनौँ कि, त्यो भएर अलिअलि यही छोडाएर उ गरेर मात्रै राखिदिएँ मैले चाहिँ। हामीले चाहिँ यहाँ लसुन छोडाउँदै भइसकेको छ, त्यति पिरो नखाने भएर चाहिँ मैले यत्तिकै राखिदिएँ कि यो उयोहरू चाहिँ खुर्सानी चाहिँ। अब चाहिँ यहाँ म तेल राख्छु। अब चाहिँ रोटी
अब चाहिँ रोटी बेल्ने हो।
अब चाहिँ अचार चाहिँ रेडी भइसकेको छ। यहाँ अचारतिर देखेको छ। अनि अब यति रोटी के अरे अचार चाहिँ बनाएर राखेपछि त अब जहिले खाँदा पनि भयो नि त, होइन त नि
त्यो कलर लाग्यो है अचारको।
हो।
अहिले बनाउँदा अहिले
हामीले चाहिँ त्यति पिरो खाँदैनौँ नि त, अनि त्यही भएर मैले चाहिँ डल्ले खुर्सानी यत्तिकै यहाँ राखिदिएछु। अनि के अरे लसुनहरू चाहिँ त्यत्तिकै चप गरेर राखिदिएछु कि।
अब यो सिसामा राख्न रेडी भयो अचार।
सिसामा राखेर थिच्नुपर्छ होइन, जति कोचेर त्यति अमिलो हुन्छ होइन।
फाइनल्ली मेरो चाहिँ अचार हालेर भ्याएँ मैले चाहिँ। अचार चाहिँ यहाँ मेरो सिसा अचार हालेर भ्याएँ मैले चाहिँ दुई सिसा भयो। अनि यो दुईवटा भाउजूले लैदिनु पर्ला, भाउजू मिठो मान्छे हुन्छ एउटा सिसा चाहिँ यो दुईवटा, यो दुईवटा ये होइन त। अनि यही हो, मैले चाहिँ अचार हालेर भ्याइसकेँ।